भगवद्गीता अध्याय 7 ज्ञान विज्ञान योग श्लोक 7 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मत पर तरम नान्यत किम चिदस्ति धनञ्जय मयि सर्वम इदम प्रोतम सूत्रे मणिगणा इव। हे अर्जुन, यसरी मभन्दा पर यो संसारमा केही पनि वस्तु छैन। हे धनञ्जय, सबै कुराहरूभित्र म त्यसरी लुकेको छु जसरी मणिको बीचमा धागो लुकेको हुन्छ। हामीलाई उत्पत्ति र प्रलयको स्रोत मै हुँ, मबाटै तिम्रो जीवन कहानी सुरु हुन्छ र ममै गएर तिमी समाप्त हुन्छौ भनेर भनिसकेपछि भगवान अहिले के भन्नुहुन्छ भने, हेर अर्जुन, म बाहेक तिमीले यो ब्रह्माण्डमा कोही पनि भेट्दैनौ। यसमा दुईटा कुरा अत्यन्तै महत्त्वपूर्ण छन् र सुरुमै हामीले बुझ्नुपर्छ, अन्यथा हामी प्रारम्भमै झुक्किन्छौँ। त्यो के हो भने, भगवान कृष्ण बेला बेला व्यक्तिको रूपमा कुरा गर्नुहुन्छ र बेला बेला परम शक्तिको रूपमा कुरा गर्नुहुन्छ। हामीले यो दुईटा फरक छुट्याउन जान्नुपर्दछ। यो सूत्रमा भगवान भन्नुहुन्छ कि हेर अर्जुन, यो ब्रह्माण्डभरि, यो पुरै व्याप्त ब्रह्माण्डभरि म बाहेक अरू कुनै पनि कारण छैन, मभन्दा पर तिमी जानै सक्दैनौ। खोज्दै खोज्दै गयो भने तिमीले जेमा पनि अन्तमा मलाई नै फेला पार्छौ। यो सूत्रको हामीले गहिरो व्याख्या गरिसक्यौँ। अझै एउटा दुईटा तरिकाले हामी हेरौँला। यो भगवानले आफू व्यक्तिको रूपमा वसुदेव देवकीको रूपमा भनिराख्नु भएको छैन। उहाँभित्रको जुन परम चेतना छ त्यो परम चेतनाको रूपमा यो वक्तव्य जारी गरिराख्नु भएको छ। होइन भने त अर्जुन कति झस्के होला, ए बाबा तपाईँ मेरो रथमा बसिराख्नु भएको छ, त्यहाँ अगाडि सारथी बनेर, तपाईँ नि यति ठुलो फुर्ती लाउँदै हुनुहुन्छ। फुर्ती पनि कस्तो कि सारा ब्रह्माण्ड मेरै कारणले चलेको छ। तपाईँकै कारणले चलेको छ ब्रह्माण्ड भने तपाईँ त जम्मा एक ठाउँमा सीमित हुनुहुन्छ। मेरो रथको जुन चाहिँ जहाँ चालक बस्ने हो, सारथी बस्ने हो, त्यहाँ गएर तपाईँ चाहिँ बस्नु भएको छ, सारथी हुनुभएको छ, अन्यत्र त तपाईँ हुनुहुन्न। तपाईँको कुरामा त मैले फटाइदिएको छु, सुरुमै तपाईँले मलाई ठग्नुभयो, यो त भन्दैन नि त अर्जुन। होइन भने अर्जुनको वक्तव्य कहाँबाट सुन्नुपर्ने? ए भगवान होइन, ए फटा, त्यसरी सुरु हुनुपर्ने हो। तपाईँ मलाई किन ठग्नुहुन्छ? तपाईँले मलाई राजनीतिक भाषण किन दिनुहुन्छ? तपाईँले कसलाई ठग्न खोजेको, कसलाई तपाईँले चाहिँ घुमाउन खोजेको भनेर भन्नुपर्ने हो अर्जुनले। अर्जुनको हृदयमा यति धेरै स्वीकारोक्ति हामी देख्छौँ। किन? अर्जुनले देख्दछन्, अर्जुनलाई यो कुरा थाहा छ कि यो व्यक्ति जुन छ, हेर्दाखेरि यो व्यक्तिको रूप छ, आकार छ, केही किलोको वजन पनि छ, उसको मुख पनि छ, आँखा पनि छ, अनुहार पनि छ, सबै कुरा छ, मेरो सेवक बनेर आएको छ, मेरो सारथी बनेर आएको छ। तर पनि यो व्यक्तिसँग सङ्गत गर्दाखेरि, यो व्यक्तिको कुरा सुन्दा, यो व्यक्तिको जीवन व्यवहार देख्दा यस्तो लाग्छ कि पुरै ब्रह्माण्ड यसभित्र अटिरहेछ। यो व्यक्ति कस्तो छ भने व्यष्टि पनि हो, समष्टि पनि हो, माइक्रो पनि हो, म्याक्रो पनि हो एकैचोटि। यो व्यक्ति चाहिँ एउटा सानो नामरूप भएको व्यक्ति पनि हो र समुचा ब्रह्माण्ड, समस्त ब्रह्माण्ड, समग्र ब्रह्माण्ड पनि यही व्यक्ति हो भन्ने अर्जुनलाई भित्रभित्र कतै त्यो भरोसा जाग्दै जाग्दै आएको छ। र त्यो जुन भरोसा जागेको छ अर्जुनमा, त्यो भरोसा हामीमा जाग्न सकेको छैन। हामीले अहिले पनि अलिकति बुद्धि लगाएर हेऱ्यौँ भने भगवान्ले जुन भन्नुभएको छ कि सबै कुराको कारण म हुँ अर्जुन, सबै कुराको हेतु म हुँ भन्दा हामीलाई कहाँ लाग्छ भने कि त यी ठुला भगवानै थिए होला यस कारणले यस्तो भन्यो होला भन्ने लाग्छ, कि चाहिँ ठिकै छ यिनले पनि कुनै शास्त्र पढ्यो होला, केही गरे होला, कसैले भनेको थियो होला यस कारणले यस्तो भन्यो होला भन्ने लाग्छ। हामीले आफ्नो बुद्धिलाई हेरौँ त खोतलेर। हामीमध्ये धेरैले बुद्धिलाई खोतलेर हेर्दैनौँ, त्यस कारणले प्रश्न पनि उठ्दैन। प्रश्न उठ्नु जरुरी छ। र यो भन्न ठानौँ कि अर्जुनको मनमा कुनै प्रश्न उठेन। अर्जुनको मनमा हजारौँ प्रश्नहरू उठेको हुनुपर्छ पहिले, तर कृष्णका आँखा, कृष्णको अनुहार, कृष्णको जीवनको शीतलता, उहाँको जीवनको गरिमा, उहाँको उठाई बसाई हिँडाई डुलाई, उहाँको बोली, उहाँको व्यवहार सबै देखेर अर्जुन आश्वस्त विश्वस्त भइसकेका हुनुपर्छ। होइन भने युद्ध प्रारम्भ हुनुभन्दा पहिले अर्जुनले रोज्न पाएका थिए त। एकातिर नारायणी सेना, अर्कोतिर एक्लो भगवान कृष्ण। कसलाई रोजे अर्जुनले? एक्लो भगवान कृष्णलाई रोजे। यो संसारमा आज कसैलाई पनि त्यो रोजाइदियो भने, हामीलाई त्यो रोजाइदियो, यति धेरै मान्छे रोज्छौँ कि एउटा व्यक्ति रोज्छौँ भन्दा हामीले पनि यति धेरै मान्छे रोज्छौँ। हामी धन रोज्छौँ, सम्पत्ति रोज्छौँ, शस्त्र रोज्छौँ, तर हामी व्यक्ति रोज्दैनौँ। एउटा व्यक्ति पनि पुरै नारायणी सेनाभन्दा ठुलो हुन्छ, करोडौँको सेनाभन्दा ठुलो हुन्छ भन्ने हाम्रो बुद्धिले, चेतनाले कहिले पनि भेट्दैन। अर्जुनको चेतनाले यो कुरा पहिल्यै भेटेको छ। व्यक्तिभित्र लुकेको जुन महत्ता छ, व्यक्तिभित्र लुकेको जुन महानता छ, त्यो देख्न सक्ने आँखा अर्जुनको विकसित भएको छ। हामीले पनि त्यो आँखाको विकास गर्न सक्यौँ भने हामी कुनै पनि व्यक्तिलाई, एउटा कृष्ण मात्रै होइन, यहाँ त हरेक व्यक्ति कृष्ण हो। कोही पनि एउटा व्यक्तिलाई हेरेर त्यो व्यक्तिको आँखालाई झ्याल बनाएर उसभित्रको ठुलो आकाश देख्न सक्छौँ। त्यही भित्र त्यही भगवान भन्नुहुन्छ नि कि सबै ठाउँमा अन्तिम कारण म हुँ, म बाहेक यहाँ कोही पनि छैन। यो खोज्नको लागि कुनै कृष्ण खोज्नु पर्दैन, कुनै मन्दिर जानु पर्दैन। घरमा जो छ, घरमा को होला? श्रीमान होला, घरमा को होला? श्रीमती होला, त्यहीँ हामी खोज्न सक्छौँ। घरमा छोराछोरी होलान्, पितामाता हुनुहोला, साथीभाइ होलान्, छिमेकी होलान्, जहाँ पनि हामी खोज्न सक्छौँ, जहाँ पनि। तर खोज्नको लागि अर्जुनको चाहिँ हृदय चाहिन्छ। त्यो हृदयको विकास जति छिटो गर्न सक्छौँ त्यति नै शुभ। अब यसलाई अझ गहिरोसँग हेरौँ यो सूत्रलाई, दोस्रो भाग हेर अर्जुन, यो संसार चाहिँ देखिने मणि हो, यसभित्र म मालाको रूपमा छु भन्नुहुन्छ भगवान्ले। र बाँकी रहेका सूत्रहरू, अब अगाडि आउने सूत्रहरू जम्मै यसैको वरिपरि घुम्दछन्। अर्थ के हो? हाम्रो आँखाले जे देख्छ, इन्द्रियहरूले भनौँ, कानले जे सुन्दछ, बाँकी रहेका इन्द्रियहरूले जे कुराको स्पर्श गर्छन् त्यो स्पर्श परमात्माको स्पर्श होइन। त्यसकारणले हाम्रा इन्द्रियले कहिले पनि त्यसको अनुभूति गर्न सक्दैन। तर मैले आफूलाई सोध्नुपर्ने हुन्छ। के सोध्नुपर्छ? के संसारमा आँखाले देख्न नसक्ने कुनै कुरा देखेँ मैले आजसम्म? मेरो यदि बुद्धि छ, मेरो विवेक छ, म अलिकति पढे लेखेको हुँ भन्ने मलाई लाग्छ भने मैले आफूलाई सोधे हुन्छ, के मैले आजसम्म यस्तो केही कुरा देखेको छु, केही महत्त्वपूर्ण कुरा देखेको छु जुन आँखाले देखिँदैन, यी नाङ्गा आँखाले देखिँदैन? के मैले केही कुरा सुनेको छु जुन यी कानले सुनिँदैन? भगवान भन्नुहुन्छ म चाहिँ त्यो हुँ, देखिने कुरा होइन। म मणि देखिन्छन्, मणिका दानाहरू देखिन्छन्, मालाका दानाहरू देखिन्छन्, तर मालाको दानाभित्रको डोरी देखिन्छ, त्यो धागो देखिन्छ, जुन धागोले सबै मालाका दानाहरूलाई एक बनाएर हारको रूप दिएको छ, मालाको रूप दिएको छ, त्यो देखिन्छ? देखिँदैन। मैले संसारमा जति पनि कुरा स्वाद जाने, यो जिउराले जानेको मात्रै स्वाद छ। मैले जिउराले नजानेको, थाहा नपाएको स्वाद कुनै थाहा पाएको छु आजसम्म? यो कुनै काव्यात्मक कुरा होइन, आफूलाई सोध्नु होला। मैले छालाले छुन सक्ने, स्पर्श गर्न सक्ने कुरा मात्रै स्पर्श गरेर थाहा पाएको छु। अर्काको शरीरको स्पर्श गरेको छु, चिसो तातो स्पर्श गरेको छु, यी कुरा मैले थाहा पाएको छु। तर बिना छाला पनि मैले स्पर्श गर्न जानेको छु। बिना नाक मलाई सुँघ्न आउँछ? आउँदैन। भगवान भन्नुहुन्छ त्यो चाहिँ म हुँ। तिमीले देखिने माला म होइन, त्यो तिमीले देखिने मालाको मणि म होइन, त्यो भौतिक पदार्थ म होइन, त्यसभित्र म लुकेर बसेको छु। यसलाई अझ मिठोसँग आगामी श्लोकमा भगवान्ले भन्नुहुन्छ, तर यहीँ पनि मिठोसँग म अरू अरू कुराहरू भगवान्का यी जुन वक्तव्य छन् यिनलाई म थप्छु ल। अर्जुन खुर्सानीभित्रको पिरो म हुँ। खुर्सानी देखिन्छ, पिरो पनि देखिन्छ। अर्जुन उखुभित्रको गुलियोपन म हुँ। उखु देखिन्छ तर गुलियोपन देखिन्छ? देखिँदैन। अर्जुन आमाभित्रको प्रेम म हुँ, ममता म हुँ। आमा देखिन्छ, प्रेम देखिन्छ? देखिँदैन।
कहिले पनि देखिँदैन। अब तपाईँले भन्नु होला मेरो आमासँग यति धेरै प्रेम छ, यति धेरै प्रेम छ, यति धेरै प्रेम छ। आमाले भन्ला बाबा मेरो बच्चा, आमाले आफ्नो प्राणलाई दाउमा राखेर बच्चा बच्चीलाई बचाउँछन्, पोषण दिन्छन् आमाहरूले। अब ती आमालाई लगेर यति ठुलो प्रेम छ त्यो बच्चाप्रति भन्छ, त्यो प्रेमलाई लगेर चाहिँ त्यो आमालाई लगेर छिया छिया बनाएर काटेर हृदयको कुन चाहिँ कुनामा प्रेम छ भनेर खोजौँ त कुनै प्रयोगशालाले प्रमाणित गर्छन्? आजसम्म कुनै प्रयोगशाला बनेको छ? किन? भौतिक कुराको माध्यमबाट भौतिक जगत मात्रै देखिन्छ, अरू केही पनि देखिँदैन। आमाको प्रेम देख्नलाई मेरो कतै कतै हृदय खुलेको हुनुपर्छ। त्यो हृदयले मात्रै त्यो प्रेमको स्पर्श गर्न सक्छ। त भगवान भन्नुहुन्छ, हेर अर्जुन, आजबाट तिम्रो बुद्धि छ भन्ने विचार गर, देखिने जगतमा मलाई नखोज, म त्यहाँ भित्र लुकेको छु। मणिभित्र लुकेको माला चाहिँ म लुकेको छु। तर त्यो माला बडो रमाइलो छ। के रमाइलो छ? यदि त्यो भित्रको धागो यदि नहुने हो भने यी सबै दानाहरू उछिटिन्छन् कि उछिटिँदैन? यिनको अस्तित्व हुन्छ? त्यो माला बन्छ? त्यो देखिँदैन, त्यो अदृश्य छ, त्यो अदृश्य छ, अगम छ, अगोचर छ, र पनि त्यसैले सञ्चालन गरिरहेको छ सबै कुरालाई। त्यो पकडमा कहीँ पनि आउँदैन। कसैले पनि, तपाईँ मन्दिर जानुभयो, तपाईँले मूर्ति देखेँ भन्न सक्नुहुन्छ, तपाईँले आकाश देखेँ भन्न सक्नुहुन्छ, तपाईँले गुरु देखेँ भन्न सक्नुहुन्छ, तपाईँले तस्बिर देखेँ भन्न सक्नुहुन्छ, तपाईँले शिवजी देखेँ, शिवजीको जटा देखेँ, शिवजीका सर्प देखेँ, त्रिशूल देखेँ भन्न सक्नुहुन्छ। भगवान देखेँ भनेर आउनुहुन्छ कुनै दिन? कोही छ आजसम्म? तर त्यहाँभित्र पनि त्यो मूर्त जुन छ, त्यो मूर्तभित्र पनि लुकेको कुरा देख्न सक्छौँ हामी। केलाई लुकाएको छ त मूर्तिले? त्यो मूर्ति कहिल्यै पनि अभिव्यक्त कुरा होइन। त्यो मूर्तले अमूर्त कुरालाई लुकाएको छ। त्यो लुकाएको कुरालाई देखाएको छौँ हामीले? देखाएको छैन। त्यस कारणले यो भौतिक देखिने संसारमै रमाइलो गर्नु छ, यसैको रस लिनु छ, संसारी बनिराख्नु छ, दुःख पाइराख्नु छ, तनावमा बाँचिराख्नु छ भने यहीँ टिकिराखे हुन्छ। तर अब म अगाडि जान्छु, म छलाङ लगाउँछु, अब म यस्तो केन्द्रमा जान्छु जुन केन्द्रमा न कुनै दुःख छ, न कुनै पीडा छ, न कुनै चिन्ता छ, न कुनै तनाव छ, त्यो परम आनन्दको केन्द्रमा म जान्छु भन्ने भित्र हृदयमा त्यो प्यास छ, त्यो खोज छ भित्र, त्यो मुमुक्षा जीवनमा छ भने अब खोतल्नुपर्छ कि यो भित्र के लुकेको छ। यो लुकेको कुरालाई खोतल्ने, लुकेको वस्तुलाई, लुकेको तत्त्वलाई खोतल्ने विज्ञानको नाम हो अध्यात्म। र अध्यात्मले प्रयोग गर्ने सबैभन्दा महत्त्वपूर्ण औजार, खोतल्नको लागि त कोदालो चाहियो नि, त्यो कोदालोको नाम हो ध्यान। अब बिना ध्यानको कोदालो कसरी खोतल्नुहुन्छ यो पृथ्वीलाई, कसरी खोतल्नुहुन्छ भौतिक कुरालाई र कसरी भेट्नुहुन्छ? त्यसकारणले भगवानले अघिल्लो अध्यायमा ध्यानको विषयमा पुरै चर्चा गर्नुभयो अनि यहाँ आएर भन्दै हुनुहुन्छ त्यो ध्यानको कोदालोले खोतल्दै गयो भने अर्जुन जे भेटिन्छ त्यो चाहिँ म हुँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।